अनि बाबु यो केटी राखेर कति चढ्नुहुन्छ?
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाप बनी कलिलो मायामा।
अँ
वाक गर्ने हो भनौँ न।
वाक गर्ने?
हजुर, वाक भने हिँड्ने, क्याट वाक भन्छ नि होइन।
कस्तो वाक?
हजुर बा, तपाईँले मलाई छोडिदिनु पऱ्यो।
हो के भन्छ? अब कहाँबाट दिनु?
म तपाईँ आफ्नो नाति सम्झेर छोडिदिनु पऱ्यो मलाई।
नमस्कार सबैजनालाई, जलजला टिभीमा डिसी बा सोरेर बस्नुहुने सम्पूर्णलाई आज हाम्रो साथमा असाध्यै ह्यान्डसम, कपाल पनि यता यता पुगिसकेको मान्छे, चस्मा लगाएको, दाढी पालेको एकदम ह्यान्डसम एक्टर तथा मोडल जी आउनुभएको छ, शेखर सुवेदी। उहाँलाई कार्यक्रममा स्वागत छ बाबु। के छ खबर?
Thank you so much.
के छ खबर बाबु?
सन्चै छ।
यो हाँसेको नदेख्ने क्या, आवाज ननिकाले त हो नि।
हजुर, दारी जुङ्गाले गर्दा म तपाईँको फ्यान हो नि त, त्यही भएर दारी जुङ्गा।
दारी जुङ्गा नि, ओहो। अँ मेरो फ्यान बाबु पहिल्यैदेखि त्यो दारी जुङ्गा पालेको थिएँ है।
हजुर,
भेट पहिला कतिचोटि भयो?
हाम्रो भेट चाहिँ भएको छैन भनौँ न।
अनि मेरो फ्यान बाबुले पनि हँसैन। अनि बाबु केमा व्यस्त छ बाबु?
म अहिले अब नयाँ मुभीको कुरा भइरहेको छ होइन, त्यसमै अब त्यसकै प्रोसेसमा अगाडि बढिरहेछौँ।
अँ अँ
त्यो बाहेक अब म्युजिक भिडियोहरूमा व्यस्त छु।
बाबुले पहिला पनि मुभी खेलिसक्नुभयो?
हजुर, खेलिसकेँ।
कुन चाहिँ मुभी बाबु?
चिमुसी ची, चिमुसी ची भन्ने मुभी।
हँ चिमाने खोइ यता ल्याउ त भयो।
हजुर, चिमुसी ची, चिमुसी यस्तो चिमुसी ची। अनि त्यो बाहेक चाहिँ निर्भय अनि गाजा बाजा भन्ने मुभी।
अँ गाजा बाजा, ओहो गाजा बाजा चाहिँ खुब मनपर्छ मलाई।
हजुर, हो र?
मलाई चाहिँ गाजा र बाजा के भयो।
ए, गाजा खानुहुन्छ?
अब खान्छु बाबु, उमेर कति है खायो नि, अब बुढो भयो अलि पचाउन सक्दैन, फेरि दिनमा टोइलेट धाएको धाइ गर्नुपर्छ।
हजुर, त्यही त, त्यस्तो खानु नि।
यो बाबु एक्टर, अब सुरुमा एउटा एक्टर चाहिँ गर्नु पऱ्यो कि के गर्नु पऱ्यो भने अब बाबुले चाहिँ मलाई मैले मेरो छोरी थर्काएर माग्ने के, लो मागेको त एकचोटि।
हजुर हजुर, थर्काएर माग्नु पर्छ तपाईँलाई।
अँ मैले दिएन कि तिमीलाई त्यो कपाल झ्याप्ले यस्तो दारी पाल्न को छोडिदिन्छ भनेर बस्यो पहिला।
हजुर,
अब थर्काएर पनि माग्नु पऱ्यो नि त छोरी त, छोरीसँग त माया प्रेम छ नि त।
हजुरबुवालाई त कस्तो थर्काउनु मिल्यो?
अब कसरी थर्काउनु नि त, ल थर्काइदिउ।
थर्काउनु मिल्दैन हजुरबुवालाई त अलिकति।
होइन थर्काइदिउ ल, त्यसमा मै भिलेन भएँ ल।
अब तपाईँ भिलेन हुनुभयो।
अँ ल त एकचोटि थर्काइदिउ बाबु।
ल, त्यसरी थर्काउनु पऱ्यो मैले तपाईँलाई।
अँ पऱ्यो ल।
हजुरबा, तपाईँले मलाई छोडिदिनु पऱ्यो।
हो के भन्छ? अब कहाँबाट दिनु?
म तपाईँ आफ्नो नाति सम्झेर छोडिदिनु पऱ्यो मलाई।
अनि आफ्नो नातिलाई नै आफ्नो छोडिदिन्छु त म।
आफ्नो नाति सम्झेर माया गरेर ज्वाइँ सम्झेर होइन दिनु पऱ्यो।
अँ अँ ल लैजा ल ल भयो सक्यो। बाबु खतरा गर्ने छौ, सत्त पुत्त लैदियो मेरो एकछिन त।
थर्काउनु भन्नुभयो होइन, थर्काइदिएँ मैले तपाईँलाई।
तेरिका अहिले सत्त झन् जानु पऱ्यो। ओहो अनि यो कपाल यति लामो चाहिँ किन पाल्यो बाबु? यो त केटीहरूले पाल्थ्यो होइन?
यो अब चलचित्रकै लागि भनौँ न।
ए चलचित्रको लागि नै पाल्नुपर्छ।
हजुर,
चस्मा पनि लाउनु भयो, दारी चाहिँ के को लागि?
दारी यो कपाल सब चलचित्रको लागि कथाले मागिरहेको छ भनौँ न।
जे सबै त्यसलाई ए कोथालीमा आएपछि सबै हुन्छ।
हजुर,
अनि बाबुको घर चाहिँ?
मेरो घर बौद्ध, बौद्ध जोरपाटी।
बौद्ध घरै यहीँ जन्मेदेखि यहीँ?
हजुर, घरै जन्मेदेखि।
को को बस्नुहुन्छ घरमा?
घरमा फ्यामिली, आमा बुवा दाजुभाइ दिदीबहिनी।
ओ अब स्वास्नीको नाम त छुट्यो त।
स्वास्नी चाहिँ अलिकति अहिले अविवाहित हो।
ए अविवाहित। ए अस्ति कता हो मैले यो बिहे भइसक्यो भन्ने सुनेको थिएँ कि, त्यही भएर।
छैन मेरो कहाँ बिहे हुनु,
ए बिहे अब कहिले गर्ने त बाबु?
बिहे अब अझै समय छ बाँकी।
समय छ, कति समय बाँकी हो?
हजुर, अब बाँकी छ।
भोज खानलाई कस्तो मन लाग्छ आफूलाई।
हजुरलाई म नबिर्सिकन सम्झिएर बनाउँछु म हजुरलाई।
अँ त्यो खुड्का के सुपारीको कुड्का कि के चाहिँ ल्याउनु?
म तपाईँलाई पुरै खतरै खालको कार्ड दिन्छु नि।
बाबुलाई अघि सुरुमा देख्नु थियो म तर्सेँ कि बाबु, कपाल पनि यति लामो छ, दारी मेरोभन्दा लामो भइदियो कि, यो मलाई नै चाहिँ जित्दिनु भयो भने तर्सेँ नि बाबु।
के हो त? हजुर हो, पहिला चाहिँ लामो थियो, तपाईँभन्दा लामो थियो।
अँ
अब अहिले चाहिँ अलिकति ट्रिम गरेर अलिकति मेन्टेन गरेर।
अँ के गरेर रे बाबु?
ट्रिम भनेर चाहिँ अलिकति मिलाएको, सेपमा ल्याएको होइन, मेन्टेन।
के त्यो भने? ए म त क्रिम भने सुने, म यस्तो कालोमा कहाँ क्रिम लायो भने सुने नि। अनि व्यस्त अहिले भनेपछि मुभीमै
हजुर, चलचित्रमा व्यस्त छु।
मोडल पनि हुनुहुन्छ?
मोडलिङ पनि गर्छु। हजुर,
कतिवटा गीत जति पनि गर्नुभयो?
दुईवटा गरेँ, एडभर्टिजमेन्टहरू गरेँ।
हो हो।
त्यो बाहेक अब मोडलिङ भएछ, फेसन सोहरू गर्थेँ।
ए कस्तो हुन्छ बाबु त्यो फेसन सो? एउटा सो देखाइदेऊ त यहाँ।
फेसन सो भने अब ऱ्याम्प वाक गर्ने हो होइन, ऱ्याम्पमा वाक गर्ने हो।
यो अङ्ग्रेजी नबोल नि बाबु, म यहाँ बुढो मान्छेलाई के के भन्छ के
रेड कार्पेट भन्छ त्यसलाई होइन, एउटा अब रेड कार्पेट भने जस्तै त्यसमा वाक गर्ने हो, ऱ्याम्पमा वाक गर्ने हो भनौँ न।
के हो फेरि रेड पनि न।
वाक गर्ने?
हजुर, वाक भने हिँड्ने, क्याट वाक भन्छ नि होइन?
कस्तो वाक? ए म त वाक त वाक, वाक कि वाक भने।
अब केटीहरूको क्याट वाक भन्छ, केटाहरूको नि त्यो हो।
अँ अब आफू बुझ्दैन क्या बुढो मान्छे।
हजुर ठिक छ नि।
ठिकै छ।
हजुर,
व्यस्त अब भिडियो म्युजिक भिडियोमा पनि व्यस्तै हुनुहुन्छ होला।
अफर आइरहेछ अहिले होइन, अब त्यसको सुटिङको अर्को डेट फिक्स भएको छैन भनौँ न।
अँ अनि बाबु अब कार्यक्रमतिर कति जानुहुन्छ?
कार्यक्रम त्यो प्रायः गइरहेको हुन्छौँ।
यो देश बाहिर पनि जानुहुन्छ कि?
देश बाहिर चाहिँ अलिकति अहिले मिलेको छैन।
अहिले होइन, पहिलेको सोधेँ, अहिले त यहीँ छौ नि।
पहिलाको त्यो सुटिङको दौरानमा नि त्यति मिलेको छैन होइन।
अँ
अब हेरौँ पछिको अब आउने मुभीहरूमा अब आयो भने जान्छु होला।
अब पछि जाने।
हजुर,
अनि नेपालमा चाहिँ पैसा चाहिँ कति कमाइछ हौ बाबु?
कमाइ अब ठिकै, आफूलाई ठिक, आफूलाई पुग्ने खालको।
आफूलाई मात्रै पुग्ने, फ्यामिलीलाई पुगेन?
फ्यामिलीलाई पुग्छ भनौँ न, ओभरअल समग्रमै भनौँ न।
ए सबैलाई पुग्ने खालके छ।
हजुर हजुर
बाबु यो मोडल मान्छे अब नाच्न त यहाँ ठाउँ छैन, एउटा गीत चाहिँ गाइदेऊ न, झटक लाग्दो गीत।
हजुर, छैन त्यो गीत गाउने र त्यति खासै त गाउँदैन, त्यो पनि तपाईँले रिक्वेस्ट गर्नुभयो, बाले रिक्वेस्ट गर्नुभयो, त्यो अनुसार त अब नाइ भन्नु मिलेन।
अँ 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 गाउनु पऱ्यो नि त, ल एउटा गीत चाहिँ गाइदेऊ न।
एउटा म अब मिठो एउटा गुलाम अलीको गाजलु ती ठुला ठुला आँखा भनेर गाइदिन्छु।
अँ अँ ल गाइदेऊ।
हुन त तपाईँले चस्मा लाउनु भएको छ, आँखा देखाएको छैन
अँ मेरो आँखाकै गाजल हुन्छ बुढो मान्छेको कस्तो।
होइन, त्यो पनि त्यो गाजलु ती ठुला ठुला आँखा तपाईँलाई डेडिकेट गरेर गाइदिन्छु म।
अँ अँ ल गाइदेऊ।
गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाप बनी कलिलो मायामा।
अँ
यति भनौँ।
भनेपछि बाबुको त्यो गर्लफ्रेन्ड चाहिँ त्यही ठुला ठुला आँखा भयो क्या?
ठुला ठुला आँखा, गर्लफ्रेन्ड छैन, केटीहरू ठुला ठुला आँखा
किन गर्लफ्रेन्ड छैन भने ढाँटे? तिमी सबै भन, म पत्याउँछु। यो गर्लफ्रेन्ड छैन भने चाहिँ म विद्या नाटो पनि पत्याउन ल जा।
होइन, छैन। हजुरबाले किन ढाँट्नु?
हुन त विद्या अब पढे भए पो विद्या नाटो हुनुहुन्न। दुई चारवटा देखाएको थियो, देख्नु बाटोतिर।
देख्नुभयो हजुरले?
अँ अगाडि पछाडि खुब थियो।
ल टेन्सन भएन। पछि लाग्छ नि अब ह्यान्डसम मान्छेहरू
मान्छे हिँड्छु भनेपछि पछि लाग्दो रहेछ।
पछि लाग्छ,
अब आफूलाई त एउटा नै लागेन उमेरमा पनि अहिले पनि।
त्यही त भने अब हेर्नु के भन्नु।
अनि गाजा बाजा अनि अर्को दुइटा के अरे
गाजा बाजा निर्भय अनि चिमुसिची
त्यो चिमर्ने के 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 पनि छ के अरे बाबु त चिमर्ने होइन त?
चिम, हजुर चिमटी,
चिमर्ने चाहिँ कहिले आएको?
चिमटी चाहिँ लास्ट श्रावणमा
चिमार्न थाल्यो कि आफूले?
होइन,
ए म त चिमर्ने।
देखाइदियो नि, यो स्याम्पल देखाइदियो। हजुर
अँ मैले त एउटा हेर्न त हेरेको, तर बाबु नै भने अलि त्यो आँखा नठहरेको कि, त्यो त कपाल नै अलिक छोटो जस्तो लाग्थ्यो अहिले।
हजुर, ए ओ कपाल छोटो छ हजुर त्यो मुभीमा।
अँ अहिले चाहिँ लामो भइसक्यो।
हजुर लामो भएपछि त्यो हो।
अनि बाबुलाई चाहिँ त्यो मुभीमा काम गर्ने सजिलो कि त्यो यता अर्को मोडलिङमा चाहिँ सजिलो लाग्छ बाबु?
अलिकति सजिलो हेर्नु पर्दाखेरि मोडलिङ सजिलो हो मुभीभन्दा।
अँ किन नि?
अब मुभीमा अलिकति धेरै टाइम दिनुपर्छ होइन, अब काम पनि धेरै हुन्छ, अब लोकेसनहरू पनि त्यो अलिकति टाढा टाढा जानुपर्ने हुन्छ अब सुटिङको लागि होइन।
अँ अँ अँ
अब मोडलिङको चाहिँ अब त्यस्तो धेरै टाइम पनि लाग्दैन, अनि त्यो सुटिङ पनि त्यति टाढा जानु पर्दैन, त्यो अनुसार चाहिँ अलिकति अब मोडलिङसँग सजिलो छ भनौँ न।
अँ जता पनि केटीसँग टाँसिनु बाँकी छ होइन, उता भन्दा ए मोडलिङमा चाहिँ पायो नि त केटीसँग।
होइन, मोडलिङ मुभीमा दुवैमै पाइन्छ होइन, तर अब आफ्नो कामसँग रिलेटेड कुरा हो त्यो चाहिँ
अँ के थाहा के के अब त भन्नु त जसले पनि त्यही भन्छ।
होइन, त्यस्तो होइन, काम हो एउटा।
त्यस्तो होइन। पढाइ कहाँसम्म पुग्यो बाबुको?
पढाइ ब्याचलर,
ब्याचलर भने के हो?
ब्याचलर भने अब नेपालीमा के भन्ने, अब स्नातक भनौँ न, स्नातक सक्यो भनौँ न।
त्यो नेपाली बोल्नु पऱ्यो अब हजुरको कति कक्षा भनेर सोधेको मैले?
ब्याचलर अब मेरो कति कक्षा भने अब 13 सक्यो भनिदिउँ न।
13 सक्यो, अब 14मा प्रवेश।
13 भने पुरै ब्याचलरै 13कै सक्यो कि।
13 यो के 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 पढाइ आफू जान्दैन, पहिला पो 3-4 पढ्थ्यो।
स्नातक तह भन्छ त्यसलाई, त्यस्तो स्नातक तह चाहिँ मेरो फिनिस भयो भनौँ न।
अँ ए त्यो फिनिस के हो फिनिस भने फेरि?
फिनिस भएर सक्यो, कम।
ए सक्यो, सबै सक्यो।
हजुर सबै सक्यो।
अब फेरि अब म्युजिक भिडियो पनि व्यस्त हुनुहुन्छ,
म्युजिक भिडियो अब आइरहेको छ, अब त्यो अलिकति सुटिङको डेट चाहिँ फिक्स भएको छैन।
डेट फिक्स भएको छैन। अब कति लिनुहुन्छ बाबु एउटा म्युजिक भिडियो गरे?
अब यति भन्दा मिल्दैन होइन, मिल्दैन, अब त्यो प्राइभेसी कुरा हो।
किन नमिल्ने यो? त्यसो त अब म पनि अब एउटा म्युजिक भिडियो चाहिँ निकाल्नु पऱ्यो बाबुलाई राखेर।
हुन्छ हजुर, तपाईँ र म खेलौँ सँगै।
यति भन्न मिल्दैन, जो खाना चाहिँ पुगेछ, लाउन पुगेन।
हजुर छ अनि लाउन खानु सब पुगेको छ, लाउन खानु सब पुगेको छ, ठिक छ, केही छैन।
ए म त खानु हो त्यो कि भने नि, अब बुढो मान्छे के गर्नु। ठिक छ। अनि बाबु यति ह्यान्डसम हुनुहुन्छ, केटाहरू त निकै पछि लाग्छ नै।
हजुर हजुर, लाग्छन्।
अनि त्यो फेसबुकमा कति मेसेज आउँछ I love you I love you भनेर चाहिँ?
मेसेज पहिला आउँथ्यो,
अहिले चाहिँ आउँदैन। अहिले चाहिँ के भन्छ?
अब अहिले भने त्यति म खासै मान्छेहरू अलिकति मेसेन्जरमा त्यति टाइम स्पेन्ड गर्दिनँ होइन, मेसेजहरू पनि रिप्लाई गर्न भ्याउँदिनँ भनौँ न।
अँ अँ भनेपछि सक्यो त्यतिकै, आफ्नै गर्लफ्रेन्ड पनि रिसाइसक्यो।
सके त्यतिकै। गर्लफ्रेन्ड त छैन, अब केटीहरू, अब गर्लफ्रेन्ड हुन खोज्ने केटीहरू चाहिँ रिसाउनु भयो होला।
छैन त नभने क्या, म पत्याउँदै पत्याउँदैन। ओहो बरा मन दुख्यो उनीहरूको।
मन अब दुखाउने भन्दा नि अब अलिकति आफ्नो समय दिन नसकेपछि होइन, अलिकति अब त्यो कुरा चाहिँ गर्नै पर्ने रहेछ भन्ने लाग्यो मलाई चाहिँ।
अँ अनि बाबु यो केटी राखेर कति चढ्नुहुन्छ बाइकमा?
बुझिनँ हजुर।
बाइकमा।
बाइकमा ए होइन, त्यो अब त्यस्तो कामकोमा चाहिँ म चलाउँछु गाडी अथवा बाइकमा होइन, अब त्यस्तो रियलमा चाहिँ चलाएको छैन।
अँ भनेपछि अब बेला बेला चढाउनुहुन्छ।
बस त्यो काम बखतमा चाहिँ चढाउँछु।
अनि बाबु अब यो बुढा कति एक्लै आफू मात्रै बोलेको, यो यस्तो यस्तो सोध्दै हुन्थ्यो भन्ने कुनै मनमा राखेको छ भने त्यो भन बाबु, के के भन्न मन लाग्छ?
हजुर त्यस्तो त छैन मेरो होइन, अब हजुरले जे सोध्नुहुन्छ म त्यही एन्सर दिन्छु।
अँ त्यस्तो पो बाबु, तिमी क्वेसन, ए म क्वेसन तिमी एन्सर।
हजुर हजुर म एन्सर। हजुर
ओहो कडा रहेछ बा। अनि यो अब जाँदा जाँदा अब हामी चाहिँ छुट्टिनुपर्छ कि यो बाहिरतिर चिया कफी के के खाउँला, यो क्यामेरामा अरूलाई कति देखाइरहनु।
हजुर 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 हुन्छ, त्यही त अनि
त्यो अब तिम्रो यो फ्यान हिटरहरूलाई के के भन्यो भनिदेऊ फटाफट भनिदेऊ न त।
हुन्छ। त्यो कुरा के। नमस्ते, म शेखर सुवेदी, चाँडै नै नयाँ चलचित्रबाट आउँदैछु, धोबी खोला भन्ने मुभीबाट आउँदैछु।
अँ अँ
अब पहिला मेरो चिम्बु सिचीमा मेरो अभिनयहरू तपाईँहरूले मन पराउनु भयो होइन, त्यसै गरी यो नयाँ मुभीमा नि मेरो अभिनयहरू मन पराउनु होला, हाम्रो कलाकार क्षेत्रलाई मन पराउनु होला होइन, थिएटर हलसम्म हेर्न जानु होला।
अँ अँ
त्यसरी नै हाम्रो देशको कलाकारिता क्षेत्र राम्रो हुँदै जाने हो, विकास हुँदै जाने हो। अनि त्यही भन्छु तपाईँहरूलाई।
शेखर सुवेदी चाहिँ जता पनि गाजा बाजा अनि चिमोक्ने अनि के के हो के के हो होइन त।
हजुर एक्ज्याक्टली।
अब बाहिरतिर गफ गरौँ ल बाबु, अब अहिले चाहिँ हामी पनि अब छुट्यौँ है।
हजुर हुन्छ, भइहाल्छ नि।
ल नमस्कार बाबु सबजनालाई।
हजुर हजुर।